आजको दिनमा नेपाली जनता दुई भागमा डिभाइड भएका छन्। एक थरीले भन्ने गर्छन् हामीलाई राजतन्त्र चाहिन्छ, गणतन्त्रले देश ध्वस्त बनाइसक्यो, राजा नफर्किएसम्म सडकमै खाने सडकमै सुत्ने भनेर अठोट समेत गरेका छन्। राजतन्त्रको माग गर्नेहरूमध्ये कसै कसैले यसलाई अन्तिम लडाईँको नाम पनि दिएका छन्।
अब एउटा अन्तिम लडाईँ हुनेछ देश बचाउनका लागि। त्यो लडाईँमा म पनि ज्यान गुमाउन सक्छु।
अर्कातिर गणतन्त्रका नेताहरूले राजावादीहरूको यो आन्दोलन देखेर पाखुरा सुर्किन थालेका छन्। कसैले भन्छन् भूत भइसकेको राजतन्त्र फेरि फर्किँदैन, कसै कसैले त राजाको टाउको समेत काट्ने धम्की दिन थालिसके।
बढी ज्ञानेन्द्र चामक चुमक गर्ने भनेदेखि राजा टाउका बिडिन्छन् नि, उनले चोरीफोरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चोरीफोरी धेरै नगरून्।
कुनै कुनै नेताहरूले त राजतन्त्र माग गर्नेहरूले जुन नेपालको राष्ट्रिय झन्डा छ नि, हो त्यो झन्डै बोक्न नपाउने भनेर भाषण दिन थालिसके।
राजाबादीलाई राष्ट्रिय झन्डा बोक्ने अधिकारै छैन।
एमाले नेता बिष्णु पौडेल भन्छन् राजतन्त्र माग्नेलाई उठ्नै नसक्ने गरी सडकमा पछार्नुपर्छ। अब त हुँदा हुँदा पूर्व राजा ज्ञानेन्द्र शाहको राजधानी समेत रद्द गर्ने कुरा पनि हुँदैछ। तर अहिले आएर यो सब किन भइरहेको छ, जबकि राजतन्त्र हटेको नै 17 वर्ष पुरा भइसक्यो? म भन्छु ल, किनकि राजावादीहरूको सङ्गठन बलियो बनेसँगै राजतन्त्र फेरि फर्किन सक्ने सम्भावना बढ्दै गएको छ। सायद तपाईलाई थाहा नहुन सक्छ, 2074 सालको निर्वाचनमा कमल थापाको नेतृत्वमा राप्रपाले जम्मा एक सिट मात्रै जितेको थियो। त्यो देखेर सबैलाई लागेको थियो अब राप्रपा र राजतन्त्र छिलिम फर्किसक्यो। तर राजेन्द्र लिङ्गदेनको नेतृत्व पाएपछि 2079 सालको निर्वाचनमा त्यही राप्रपाले 14 सिट जितेर पाँचौं ठुलो पार्टी बन्न सफल भयो। कसैले नपत्याएको त्यही राप्रपा बिस्तारै यति ठुलो सङ्गठन बन्यो कि हुँदा हुँदा गणतन्त्रको लागि फलामको चिउरा बन्दै गएको छ। साँच्चीकै नेपालमा राजतन्त्र फर्किनै लागेको हो त? राजतन्त्र फर्किन सक्ने आधारहरू के के छन्? यदि राजतन्त्र फर्किहाल्यो भने त्यसपछि के हुन्छ? Let me explain. यो भिडियोमा हामी स्पेसली 5वटा च्याप्टरहरूको बारेमा कुरा गर्नेछौँ। राजतन्त्र भएका देशहरूको अवस्था कस्तो छ, नेपालमा राजतन्त्र फर्किने आधारहरू के के छन्, नेपालमा राजतन्त्र फर्किने कारण के हो, अरू देशमा कसरी राजतन्त्र फर्किएको थियो, अनि राजा आए भने नेपालमा हुन्छ चाहिँ के। भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोको स्पोन्सर मेगा सेवालाई thank you भन्न चाहन्छु। यदि तपाईँ कोरियन भाषा सिकेर कोरिया जाने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँ मेगा सेवाबाट पनि कोरियन भाषा सिक्न सक्नुहुन्छ। अरूभन्दा पनि मेगा सेवाले पास ग्यारेन्टीको जिम्मा लिने भएकोले तपाईँको लागि एउटा राम्रो अपर्च्युनिटी बन्न सक्छ। मेगा सेवा सम्बन्धी थप जानकारीको लागि अथवा अफिस भिजिट गर्नको लागि तपाईँले यहाँ स्क्रिनमा दिइएको नम्बरमा सिधै कल गर्न सक्नुहुन्छ। अब कुरा गरौँ च्याप्टर 1, राजतन्त्र भएका देशहरूको अवस्था कस्तो छ भन्ने बारे। आजको समयमा पनि दुनियाँमा 43वटा देशहरूमा राजतन्त्र चलिरहेको छ। ती 43वटा राजतन्त्र भएका देशहरूमध्ये 13वटा त एसियामै छन्। त्यसैगरी 12वटा युरोपियन देशहरूमा, 9वटा अमेरिकन मुलुकमा, 6वटा ओसिनिया र 3वटा देश अफ्रिकाभित्र पर्छन्। अब यहाँनिर एउटा गजबको कुरा चाहिँ के छ भने राजतन्त्र भन्ने बित्तिकै धेरैले सोच्ने भनेको यही नै हो। राजतन्त्र तानाशाही हुन्छ, निरङ्कुश हुन्छ, राजतन्त्रमा जनता कंगाल हुन्छन्। सामाजिक सञ्जालका कमेन्ट र नेताहरूको भनाइ अनुसार ठ्याक्कै यही नै हो राजतन्त्रको परिभाषा। सायद तपाईहरूमध्ये धेरैलाई पनि ठ्याक्कै यस्तै लाग्न सक्छ, तर रियालिटी यो कन्सेप्ट भन्दा निकै फरक छ, किनकि यहाँ शक्तिशाली देशहरूमा पनि आजको दिनमा पनि राजतन्त्र चलिरहेको छ। जस्तो कि United Kingdom, Japan, Canada, Dubai, Australia, Netherland लगायतका यी सबै देशमा राजतन्त्र छ। पहिला यो लिस्ट हेर्नुहोस्, तपाईँ यहाँ जुन जुन देशहरू देख्दै हुनुहुन्छ नि, यी सबै देशमा आज पनि राजतन्त्र नै चलिरहेको छ र यी मध्ये धेरैजसो मुलुकहरू सम्पन्न छन्। त्यहाँ शान्ति छ, त्यहाँ सुरक्षा छ, त्यहाँ विकासले सीमा नाघेको छ। इभन दुनियाँको सबैभन्दा धेरै जिडिपी पर क्यापिटा भएको देश लक्जमबर्गमा पनि राजा हेनरी छन्। 2025 को डाटा अनुसार लक्जमबर्गको जिडिपी पर क्यापिटा 1,41,000 युएस डलर भन्दा बढी छ, जबकि अमेरिकाको जिडिपी पर क्यापिटा हेर्ने हो भने 90,000 डलर पनि पुगेको छैन। यसको मतलब राजतन्त्र भन्ने बित्तिकै सबै नराम्रै हुन्छ भन्नु र धनबहादुर नाम हुनेहरू जति सबै धनी हुन्छन् भन्नु उस्तै उस्तै कुरा हो। अझै अर्को एउटा इक्जाम्पल पनि हेरिहालौँ, गणतन्त्र भएर पनि कंगाल भएका देशहरूको बारेमा। साउथ सुडानमा पनि गणतन्त्र छ, तर यसको जिडिपी हेर्दा 335 डलर भन्दा पनि कम छ।
देशको हालत यस्तो हरिबिजोग छ। दुनियाँकै सबैभन्दा गरिब देश बुरुन्डीमा पनि गणतन्त्र छ, त्यो पनि बहुदलीय व्यवस्था सहितको। यहाँको जिडिपी पर क्यापिटा जम्मा $156 मात्रै छ। अब दुनियाँकै सबैभन्दा गरिब देश भनिसकेपछि त्यहाँको अवस्था कस्तो छ भनेर तपाईँ आफै अनुमान लाउन पनि सक्नुहुन्छ। यति मात्रै होइन, यसै गरी Congo, Niger, Malawi, Uganda, Rwanda यी सबै देशमा गणतन्त्र नै छ, तर देश र जनता कंगाल छन्। यसको मतलब गणतन्त्र हुँदैमा सबै राम्रै हुन्छ भन्नु पनि एउटा धेरै ठुलो बेवकुफी मात्रै हो। यदि गणतन्त्र गलत व्यक्तिको हातमा पर्यो भने निरङ्कुश र तानाशाहीको क्षेत्रमा राजतन्त्रको पनि बाउ बनेर निस्किन्छ। त्यही भएर केही देशहरूमा गणतन्त्रलाई मासेर फेरि राजतन्त्र फर्काइएको इतिहास पनि छ। त्यसैगरी नेपालमा पनि पछिल्लो समय राजतन्त्र फर्किन सक्ने लक्षणहरू देखिन थालेका छन्। राजतन्त्र फर्किन सक्ने सम्भावना कतिको छ भन्ने कुरा बुझ्नको लागि दुईटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरा त राजतन्त्र फर्किन सक्ने आधारहरू के के छन्, अनि दोस्रो कुरा भनेको राजतन्त्र फर्किन सक्ने कारणहरू के के छन्। सबैभन्दा पहिला कुरा गरौँ राजतन्त्र फर्किन सक्ने तीनवटा आधारहरूको बारेमा, जसमध्ये पहिलो आधारको रूपमा जनमत संग्रहलाई मान्न सकिन्छ। बेल्जियम, ग्रिस, रोमानिया, डेनमार्क लगायतका विभिन्न देशहरूमा यसै गरी जनमत संग्रहको माध्यमबाट राजतन्त्र फर्काइएको इतिहास छ। मालदिप्स र मेक्सिकोमा पनि जनमत संग्रह गरेरै राजतन्त्र फर्काइएको इतिहास देखिन्छ। नेपालमै पनि राजा वीरेन्द्रको शासनकालमा 2037 सालमा जनमत संग्रह गराएरै पञ्चायती व्यवस्थालाई कन्टिन्यू गराइएको थियो। अहिले पनि त्यसै गरी जनमत संग्रह गराइदिने हो भने त्यसले दुईटा फाइदा हुन्थ्यो। एउटा कुरा त राजतन्त्र खोज्ने कति रहेछन् ठ्याक्कै संख्यासहित पत्ता लाग्थ्यो। अर्को कुरा भनेको लोकतान्त्रिक व्यवस्थाप्रति भरोसा पनि धेरै हुने थियो। त्यसैगरी दोस्रो अप्सनको रूपमा संविधानलाई नै मान्न सकिन्छ। हुन त संविधानमा स्पष्ट भनिएको छ हाम्रो देश सङ्घीय लोकतन्त्र सहितको गणतान्त्रिक मुलुक हो। त्यसैले यो संविधानमा राजा ल्याउने भन्ने कुरा कहीँ कतै छँदै छैन। तैपनि संविधानको धारा 274 लाई हेर्ने हो भने राजा ल्याउन सक्ने बाटो चाहिँ देखिन्छ। 274 को उपधारा 1 मा के भनिएको छ भने सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित हुने सार्वभौम सत्तालाई असर नपर्ने गरी संविधान संशोधन गर्न मिल्छ। त्यसैको उपधारा 2 मा अझै स्पष्ट लेखिएको छ, उपधारा 1 बाहेक अन्य धाराको अधीनमा रहेर कुनै पनि धारालाई खारेज वा संशोधन गर्न सकिन्छ। यसको मतलब हाम्रो संविधानले राजा ल्याउन मिल्छ त भन्दै भन्दैन, तर राजा ल्याउन मिल्ने गरी पनि संशोधन गर्ने ठाउँ चाहिँ छ भन्छ। तर त्यसको लागि फेरि यहाँ अर्को एउटा कन्डिसन छ। यसैको उपधारा 8 मा के लेखिएको छ भने यदि संविधान संशोधन गर्ने हो भने प्रदेश सभा र संघीय संसदबाट 2/3 सांसदले पारित गर्नुपर्छ। अर्थात् राजा ल्याउने कुरा दुईटै सदनबाट 2/3 सांसदले पारित गर्ने हो भने राजा ल्याउन मिल्ने गरी संविधानै संशोधन गर्न सकिन्छ। तर मुख्य समस्या चाहिँ के छ भने अहिलेका गणतन्त्रका नेताहरूले दुईटै सदनबाट 2/3 सांसदले राजा ल्याउने कुरा पारित गर्छन् त? यो सम्भवै छैन। अहिलेको कन्डिसनमा राजा ल्याउँछु भन्ने जम्मा एउटा राप्रपा मात्रै हो, तर राप्रपाको 2/3 पुग्दै पुग्दैन। त्यहीमाथि सांसदले पारित गरेको त्यो विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। अब कुन चाहिँ राष्ट्रपतिले राजा ल्याउनु पर्छ भनेर सही गर्लान् त? त्यसैले यो संविधानको बाटोबाट अहिलेको लागि राजा फर्काउन सम्भव छैन। यदि भोलिको दिनमा राप्रपाले दुईटै सदनबाट 2/3 ल्याउने गरी चुनाव जित्यो भने बल्ल यसको बाटो खुल्ला हुनेछ। त्यसैगरी तेस्रो अप्सनको रूपमा जनआन्दोलनलाई पनि मान्न सकिन्छ। 2007 सालपछिका घटनाक्रमहरूलाई निहाल्ने हो भने जे जति परिवर्तन यो देशमा आएका छन् नि त्यो सबै जनआन्दोलनकै प्रतिफल हो। जनआन्दोलनबाटै राणा शासनको अन्त्य भयो, जनआन्दोलनबाटै पञ्चायती व्यवस्थाको अन्त्य भयो। इभन अहिलेको गणतन्त्र पनि 62-63 को जनआन्दोलनकै प्रतिफल हो। त्यसैले जनआन्दोलनबाट राजतन्त्र फर्काउन त सम्भव हुन्छ, तर त्यसको लागि ठुलो जनधनको क्षति बेहोर्न तयार पनि हुनुपर्छ। यदि राजतन्त्र फर्काउनको लागि फेरि जनआन्दोलन भयो भने गणतन्त्रका नेता, सत्ता, सरकार सबै त्यसको विरुद्धमा उभिनेछ। तैपनि यदि जनताले चाहेको खण्डमा राजतन्त्र नै चाहिन्छ भनेको खण्डमा यी तीनवटा मध्ये कुनै एउटा तरिकाबाट राजतन्त्र फर्किन सक्छ। तर यहाँनिर बुझ्नै पर्ने कुरा चाहिँ के छ भने राजतन्त्र फर्किन सक्ने आधारभन्दा पनि राजतन्त्र फर्किन सक्ने कारणले महत्त्वपूर्ण रोल प्ले गर्छ। अहिलेको सिचुएसन हेर्दा जनताले जुन चिज पाउनको लागि हिजो राजतन्त्र हटाएका थिए त्यो चिज जनताले पाइसके त? जननेता मदन भण्डारीले त त्यति बेलै भनेका थिए नि।
एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
दुर्भाग्यवश उनले त्यति बेला जस्तो भनेका थिए अहिले ठ्याक्कै त्यस्तै बन्दै गएको छ। 2062 सालतिर केपी ओलीको भाषण यस्तो थियो।
जनताले जे भन्छन् त्यसै अनुसार अबको देश चल्छ। अबको देश राजाको इच्छा अनुसार होइन, जनताको इच्छा अनुसार चल्छ। अब देश राजाको हितको लागि होइन, जनताको हितको लागि चल्नुपर्छ र चल्छ।
प्रधानमन्त्रीज्यूको त्यो जमानाको भाषण र अहिलेको शासन मेल खान्छ जस्तो लाग्छ तपाईलाई? नेपोटिजम भयो भनेर राजतन्त्र हटाउनेहरूले अहिले नातावाद र कृपावादको क्रान्ति गर्दैछन्। भ्रष्टाचार सत्ताको गाडी चलाउने इन्धन बनेको छ। सत्ताको आडमा जस्तोसुकै काण्ड पनि लुक्ने गर्छ। तस्करी भनेको त ठुलाबडाहरूको फेभरेट बिजनेस बनिसक्यो। अझ ठुला नेताहरूले भ्रष्टाचार गरेको कुरा आयो भने त फाइल नै गायब हुन्छन्। यदि कुनै कारणले फाइल गायब गर्न सकिएन भने पनि कुनै माइकेल लालले केही गर्न सक्दैन। हाम्रो देश यतिसम्म अगाडि पुगिसकेको छ कि गभर्नरको पद पनि पैसामा बिक्ने गर्छ।
अब गभर्नर पद बिक्रीमा राखिएको छ, मूल्य 40 करोड भनेर बजारमा चर्चा छ।
रेमिटान्सको भरमा देश चलेको छ, त्यसमा पनि भ्रष्टाचार हुन्छ। यी सब समस्याहरूलाई हेर्दा यस्तो लाग्छ कि
नाउ सुब्बेनी के खाएर उभिने भने जस्तो।
अब यहाँनिर कसै कसैको कमेन्ट आउन सक्छ, त्यत्रो गलत गरेको भए त न्यायालय छँदैछ नि, गएर मुद्दा हाले भइहाल्यो नि, किन आरोप लाउनु पर्यो? कुरा त एकदम सान्दर्भिक छ, तर न्यायालय कसको अन्डरमा पर्छ तपाईँलाई थाहा छैन र? त्यति सजिलै ठुला ठुला भ्रष्टाचारका फाइलहरू गायब भएका होइनन् नि। ठुलो ठुलो आरोप लागेका व्यक्तिहरू पनि सत्तामा बस्न सक्ने भएका होइनन् नि। अब त गणतन्त्रकै नेताहरूले पनि भन्न थालिसके।
आज सडकमा 10-15 हजार मान्छेको जुलुस लिँदा हामी किन तर्सिरहेका छौँ भन्दा हामीसित त्यही खोट छ, त्यहाँ कमजोरी छ, हामीले बदमासी गरेका छौँ, त्यसकारण हामी डराइरहेका छौँ।
जो सबभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ, अझ लुट।
60 लाख मान्छेलाई लखेट्ने गणतन्त्र, विदेश पलायन गुलाम बनाएर लखेट्ने गणतन्त्र, करोडौँ जनतालाई गरिबीको रेखामुनि धकेल्ने, एक छाक खानको लागि पनि हैन रुनु पर्ने, बास बस्ने ठाउँ नपाउने, हैन मान्छेहरू बलात्कृत हुने, मारिने, बेचिने, आगो लगाएर मर्नु पर्ने।
हो, त्यही भएर जनताले फालिसकेको राजतन्त्रलाई फेरि फर्काउनुपर्छ भन्न थालेका हुन्। गणतन्त्रको विकल्प खोज्न थालेका हुन्। मर्नुभन्दा बौलाउनु बेस भन्ने अप्सन खोज्न थालेका हुन्।
यो नेता चाहिँदैन, कुनै नेता चाहिँदैन। हामीले माओवादीलाई पनि दियो भोट, काङ्ग्रेस, एमाले, हामीले सबैलाई छानी छानी दियो। यीको आन्ध्र भुँडी हामीले सबै छानिसक्यो। हामीलाई कुनै पनि नेता चाहिँदैन, एउटा सिङ्गो राजा चाहिन्छ हामीलाई।
म पनि एउटा जनयुद्धमा लडेको एउटा योद्धा हो। महाराजलाई भन्न चाहन्छु, हे महाराज, यो देश अब सिद्धिन लागिसकेको छ, बचाउन आउनुहोस्, यो देशलाई बचाउनुहोस्।
जनता अहिले यति धेरै आक्रोशित भएका छन् कि केपी ओलीको तारिफ गर्नाले प्रकाश सपुतले फिल्म बहिष्कारदेखि लिएर ननभेजमा गाली समेत खानु पर्यो। राष्ट्रको प्रधानमन्त्रीको तारिफ गर्दा यत्रो ठुलो लफडा हुन्छ भने व्यवस्था विरोधीहरूको संख्या त अत्यधिक बढेकै छ। बङ्गलादेशमा यसै गरी व्यवस्थाको विरोध हुँदा शेख हसिना भागेर इन्डिया पसेको घटना ताजै छ। श्रीलङ्कामा पनि यसै गरी व्यवस्थाको विरोध हुँदा राष्ट्रपतिले देश छोडेर भाग्नु पर्यो। हालसालै सिरियामा यसै गरी व्यवस्था विरोधीहरूले उग्र रूप लिँदा राष्ट्रपति बशर अल असद भागेर रसिया पुगेर बसेका छन्। नेपालमै पनि प्रजातन्त्र, बहुदल, गणतन्त्र यी सबै कुराहरू व्यवस्था विरोधीकै आन्दोलनबाट आएका परिवर्तनहरू हुन्। त्यही भएर अहिलेका व्यवस्था विरोधीहरू अझै बढ्दै गए भने राजतन्त्र फर्किन केही बेर लाग्दैन। यसले गणतन्त्रलाई दुर्घटना बनाउन सक्छ। अब कुरा गरौँ ती देशहरूको बारेमा जुन देशमा गणतन्त्र कामै नलाग्ने भएर गनाइसकेपछि फेरि राजतन्त्र ल्याइएको थियो। नेपालमा राजतन्त्र र गणतन्त्र भन्दै सडक तताउनेहरूले एकपटक स्पेनको इतिहास पनि बुझ्न जरुरी छ। स्पेनमा राजतन्त्र फालेर गणतन्त्र ल्याउनु र त्यो गणतन्त्र फाल्नको लागि ठुलो स्ट्रगल गरेर फेरि राजतन्त्र फिर्ता गर्नुको पछाडि बडो इन्ट्रेस्टिङ कहानी छ। कहानी सुरु हुन्छ आजभन्दा करिब 94 वर्ष अगाडिबाट। स्पेनमा निरङ्कुश राजतन्त्र थियो। स्पेनिस जनताले त्यो राजतन्त्रलाई हटाएर अप्रिल 14, 1931मा स्पेनलाई गणतान्त्रिक मुलुक बनाए। गणतन्त्र आएपछि स्पेनमा पनि नेपालकै जसरी लोकतान्त्रिक सरकार बन्यो, धर्म निरपेक्ष बनाइयो, सेनालाई कमजोर बनाइयो, महिला अधिकार सम्बन्धी काम भए, धेरै कुराहरू परिवर्तन भए। तर बिस्तारै गणतन्त्रको विरोधमा स्पेनभित्र एउटा ग्रुप खडा भयो। फासिस्ट विचारधारा भएको त्यो ग्रुप राष्ट्रवादीको नामले चिनिन्थ्यो। त्यो समयमा जर्मनी र इटलीमा फासिस्टवादीहरूको शासन थियो। त्यसैले स्पेनको यो ग्रुपलाई नाजी जर्मनी र इटलीको पुरै समर्थन थियो।
चर्च, सेना, राजावादी लगायतका गणतन्त्रका विरोधीहरू सबै यही ग्रुपमा सामेल थिए। अर्कातिर गणतन्त्रवादीको ग्रुप थियो जसले समाजवाद र कम्युनिस्टको विचारधारालाई मान्ने गर्थ्यो। स्पेनकै मार्क्सवादीहरू पनि यसैमा थिए। सोभियत संघ यसको पक्षमा थियो। त्यसैले यी दुईटा फरक फरक सिद्धान्त भएका शक्तिहरूबीच जनता डिभाइड हुन थाले। सिद्धान्त र विचारधारा फरक भएकोले गर्दा सत्तामा पनि राष्ट्रवादी र गणतन्त्रवादी बीच कुर्सीको तानातान हुन थाल्यो। त्यहीमाथि एकपट्टि हिटलर र अर्कोपट्टि सोभियत संघको वैदेशिक हस्तक्षेप। त्यसपछि सुरु भयो साँडेको जुधाइ बाछाको मिचाई। 1936बाट सुरु भएको यो स्पेनिस सिभिल वार लगभग 3 वर्ष चल्यो र त्यो 3 वर्षको अवधिमा करिब 5 लाख स्पेनिस जनताहरूले ज्यान गुमाए। लास्टमा गएर त्यो सिभिल वारमा राष्ट्रवादीको शक्तिले युद्ध जित्यो। आफ्नो जित भइसकेपछि जनरल फ्रान्सिस्को फ्रान्कोले अप्रिल 1, 1939मा सत्ता कब्जा गरे अनि देशमा तानाशाही शासन सुरु गरे। त्यसको करिब 36 वर्षसम्म स्पेनी जनताहरूले चुइँ पनि बोल्न पाएनन्, किनकि तानाशाही सरकार थियो। त्यहाँ न्याय, अन्याय, सुनुवाई, गुनासो केही पनि हुँदैन थियो। यदि कसैले सरकारको विरोध गर्छ भने उसलाई सजाय एउटै हुन्थ्यो, मृत्यु। राजतन्त्रबाट गणतन्त्र, गणतन्त्रबाट तानाशाही शासन चाखेका स्पेनी जनताहरूले 1975मा गएर जुआन कार्लोसलाई राजा बनाए अनि स्पेनलाई राजतन्त्र घोषणा गरियो। फेरि त्यो दिनदेखि अहिलेसम्म स्पेनमा राजतन्त्र चलिरहेको छ। आजको दिनमा स्पेनमा फिलिप छैठौँ राजा छन्। गणतन्त्र खोजेर महँगो मूल्य चुकाएको स्पेन आजको दिनमा एउटा विकसित देशको लिस्टमा पर्छ। 2025 को डाटा हेर्ने हो भने स्पेनको प्रति व्यक्ति आय 37,000 US dollar भन्दा माथि छ। यहाँको आर्थिक, सामाजिक र राजनीतिक अवस्था राम्रो कन्डिसनमा चलिरहेको छ। स्पेन मात्रै होइन, गणतन्त्रले हावा खाइसकेपछि अरू देशहरूमा पनि राजतन्त्र फर्काइएको इतिहास छ। कम्बोडियामा सन् 1970मा राजा सियानुकलाई हटाएर लोन नोलले सैन्य कु गरे। यसरी सैनिकले सत्ता कब्जा गर्नुमा अमेरिकाको धेरै ठुलो हात थियो। खासमा भन्ने हो भने लोन नोलले अमेरिकाको भुइँ चढेर सैन्य कु गरेका थिए। अमेरिकाकै लैलैमा लागेर 1970मा कम्बोडियालाई गणतन्त्र घोषणा पनि गरियो। त्यसपछि कम्बोडियामा धेरै ठुलो गृहयुद्ध चर्कियो। त्यही गृहयुद्धमा लगभग 7 लाख भन्दा बढी कम्बोडियन जनता मारिन पुगे। फेरि 1975मा लोन नोललाई घुँडा टेकाएर अर्को एउटा तानाशाही पोलपोटको उदय भयो। त्यसपछि झन गृहयुद्ध यति खतरनाक बन्यो कि देशको 20 देखि 25% जनता मारिए। त्यत्रो जनता मारेर पनि तानाशाहीको जित हुन सकेन। फलस्वरूप 24 सेप्टेम्बर 1993मा आएर फेरि राजतन्त्रको पुनर्स्थापना गरियो। अहिले उनकै छोरा नोरोडोम सिहामोनी कम्बोडियाका राजा छन्। बेलायतमा पनि 1649मा राजा चार्ल्सको हत्या गरेर गणतन्त्र ल्याइएको थियो। तर त्यसको 11 वर्षपछि 1660मा फेरि राजतन्त्र पुनर्स्थापना गरिएको थियो। आज पनि राजतन्त्र छ। फ्रान्समा पनि 1792मा राजा लुइस सोह्रौंलाई हटाएर गणतन्त्र घोषणा गरिएको थियो। फेरि 1804मा आएर नेपोलियन बोनापार्टले आफैले आफूलाई सम्राट घोषणा गरे। त्यसको 10 वर्षपछि 1814मा नेपोलियन बोनापार्टको पतन भयो। त्यसपछि लुई अठारौंलाई फ्रान्सका राजा बनाइयो। इथियोपियामा सन् 1836मा राजतन्त्र हटाइएको थियो, तर त्यसको 5 वर्षपछि 1841मा फेरि पुनर्स्थापना गरियो। तपाई यो लिस्टमा पनि चेक गर्न सक्नुहुन्छ। अरू पनि केही देशहरू छन् जहाँ जनमत सङ्ग्रह गरेर राजतन्त्रलाई पुनर्स्थापना गरिएको छ। के नेपालमा पनि त्यसै गरी राजतन्त्र फर्किनै लागेको हो त? फर्किन्छ त? अब कुरा गरौँ, यदि राजतन्त्र फर्किहाल्यो भने त्यसपछि चाहिँ के हुन्छ? त्यसपछि सबै कुरा सही ठाउँमा आउँछ त? सबैभन्दा पहिला त राजावादीहरूलाई मेरो एउटा सवाल छ। अब नेपालमा सक्रिय राजतन्त्र फर्काउने हो कि संवैधानिक राजसंस्था ल्याउने हो? राजतन्त्र मात्रै भनेर हुँदैन, यी दुईटा कुरामा धेरै फरक छ। सक्रिय राजतन्त्रमा पञ्चायती व्यवस्थाका राजा महेन्द्रको जस्तो अधिकार हुनेछ अनि संवैधानिक राजतन्त्रमा बहुदलीय व्यवस्थाका राजा वीरेन्द्रको जस्तो अधिकार हुनेछ। सक्रिय राजतन्त्रमा राजाले जे बोल्यो त्यही कानुन हुनेछ। संवैधानिक राजतन्त्रमा जनताले बनाएको कानुनलाई राजाले स्वीकृति दिनेछन्। सक्रिय राजतन्त्रमा राजालाई सही लागेको मात्रै सही हुनेछ। संवैधानिक राजतन्त्रमा जनप्रतिनिधि, सांसद, जनमत संग्रह जस्ता कुराहरूलाई फर्स्ट प्रायोरिटी दिइन्छ। सक्रिय राजतन्त्रमा कानुनभन्दा माथि राजा हुनेछन्। संवैधानिक राजतन्त्रमा विधिको शासनलाई मान्यता दिइन्छ।
यसको मतलब सक्रिय राजतन्त्रमा भएभरको राष्ट्रको सबै पावर राजाकै हातमा हुन्छ अनि संवैधानिक राजतन्त्रमा थोरै अधिकार राजाको हातमा हुन्छ अनि बाँकी सबै पावर जनताले चुनेर पठाएका प्रतिनिधिहरूसँग, नेतासँग हुन्छ। राजालाई पुरै अधिकार दिँदा देश उत्तर कोरिया जस्तो बन्न पनि सक्छ अनि राजालाई थोरै अधिकार दियो भने पुरानै यिनै नेताहरूको हालीमुहाली हुनेछ। आजको दिनमा जापान, मलेसिया, थाइल्यान्ड, अस्ट्रेलिया, बेलायत लगायतका 30वटा देशहरूमा संवैधानिक राजतन्त्र चलिरहेको छ। अघि हामीले स्पेनको कुरा गरेका थियौँ नि, हो त्यहाँ पनि संवैधानिक राजतन्त्र नै चलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ नक्सामा जति पनि रातो हाइलाइट गरिएका देशहरू छन् नि, ती सबै देशहरूमा संवैधानिक राजतन्त्र नै चलेको छ। यी देशहरूमा राजालाई राष्ट्र प्रमुखको ठाउँमा राखिएको छ अनि सरकार प्रमुख चाहिँ जनताले चुनेर पठाएको प्रधानमन्त्री नै हुने गर्छ। केही अधिकार राजाको हातमा भए पनि शासन, सत्ता भएभरको सबै पावर जति जनताले चुनेर पठाएको प्रधानमन्त्रीको हातमा हुन्छ। नेपालमा पनि यिनै देशहरूको जसरी संवैधानिक राज संस्था आउने हो भने जनताको लागि राम्रै हुनेछ। राजेन्द्र लिङ्गदेनको भनाइ बुझ्दा पनि यसै गरी राष्ट्र प्रमुख अभिभावकको रूपमा राजा ल्याउनुपर्छ भनेका छन्।
शासन गर्ने राजा हामीले भनेको होइन र ठिक गर्ने बेठिक गर्ने राजा होइन, अरूलाई बेठिक गर्न नदिने मात्रै हो, एउटा अभिभावकको रूपमा मात्रै राज संस्था हो।
यदि त्यसो हो भने राजतन्त्र तानाशाही बन्न पाउने छैन, जनताका अधिकारहरू राजाले खोस्न पाउने छैन। समग्रमा भन्नुपर्दा यो एउटा राम्रो अभ्यास हुनेछ। तर एक मिनेट, यसरी राजा ल्याउँदा त वीरेन्द्रकै पालाको जस्तो भइहाल्यो नि। नेताहरूले फेरि आफू खुसी गर्न पाउने अधिकार हुनेछ। तपाईलाई थाहा नहुन सक्छ, वीरेन्द्रकै अगाडि महाकाली सन्धि भएको थियो, वीरेन्द्रकै अगाडि ललिता निवास लुटिएको थियो, वीरेन्द्रकै अगाडि सरकारी कल कारखाना बेचिएको थियो। राजा सही नै भए पनि नेता गलत भइदियो भने त्यसपछि पनि त यो क्रम रोकिने भएन नि। फेरि सत्ताको बाँडफाँड फाइदा हेरेरै हुनेछ, देश र जनताको लागि भन्दा पनि पार्टीको फाइदा हेरिनेछ। जस्तो कि अहिले कुलमानलाई निकालेर एमाले आफ्नो मान्छे हाल्यो अनि काङ्ग्रेसले भन्दैछ हामीलाई गभर्नर चाहिन्छ त्यसको बदलामा। जबसम्म यसरी सत्ताको बाँडफाँड भइरहन्छ नि तबसम्म देशको हालत सुध्रिनेवाला छैन। यसको मतलब राजा आए भने केही हदसम्म सुधार त हुन सक्छ, तर राजा आउँदैमा सबै कुरा सही हुन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी हुँदैन। कुरा क्लियर छ, राजालाई पुरै पावर दियो भने त्यसको असर भोलि नेपाली जनतालाई नै पर्न सक्छ। अनि राजालाई थोरै अधिकार दिएर अहिलेका नेताकै हातमा पावर दिने हो भने अहिलेको नाङ्गो नाच फेरि पनि चलिरहनेछ। यसको मतलब चक्कुमाथि खरबुजा परोस् या खरबुजामाथि चक्कु, काटिन्छ त खरबुजै। मैले यसो भन्दै गर्दा तपाईँको दिमागमा एउटा सवाल आएको होला, त्यसो भए राजतन्त्र आए पनि गणतन्त्र आए पनि देश बन्दैन त? बन्छ, मजाले बन्छ, तर त्यसको लागि धेरै कुराहरू परिवर्तन गर्न जरुरी छ। सबैभन्दा पहिला त नीतिगत भ्रष्टाचारलाई बन्द गर्नको लागि संविधानलाई नै संशोधन गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनुपर्छ। हर्क साम्पाङले जमानादेखि पोस्टर बोक्दै हिँडेको थाहा छ नि तपाईँलाई। राइट टु रिजेक्ट र राइट टु रिकलको सिस्टम बनाउनुपर्छ। निर्वाचन प्रणालीमै पनि समस्या छ। जनताले भोट नहालेर हारेका नेताहरूलाई मन्त्री बनाउन पाउने यो सिस्टम यतिसम्म गलत छ। अनि तपाईलाई चाहिँ कस्तो लाग्छ नि, यो देश बनाउनको लागि राजतन्त्रका राजा ल्याउने कि गणतन्त्रका राजा फाल्ने? तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। त्यो कमेन्ट बक्स छ नि तपाईँकै लागि बनेको। भिडियो मन पर्यो भने एक लाइक गर्न नबिर्सनुहोस्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।